नमस्कार साथीहरू, आज माघ 14 गते बुधबारको नेप्सेको अपडेट र आरएफपीएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो ठुलो अङ्कले घटेको नेप्से इन्डेक्स आज भने ग्याप अपलाई फिल अप गर्दै 5.08 अङ्कले बढ्दै 11 अरब 49 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले फेरि एउटा सुखद क्षण देखाउने अवस्था हुँदै बन्द भएको छ। के नेप्से अब सम्हालिँदै फेरि माथि जाने तर्खर गरेको हो? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै नेपालको शेयर बजारको ठुला हिस्सा ओगटेको हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको आरएफपीएल हाइड्रो पावर कम्पनी लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यसको टेक्निकल अवस्था कस्तो छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ, यो बेच्ने बेला हुँदैछ कि अझै होल्ड गर्ने बेला हुँदैछ कि किन्ने बेला हुँदैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको शेयर लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू न्युट्रलको 50 को लेभलमा छन् भनेर यसले जानकारी गराउँदैछ। न्युट्रल 47.39मा यो घडीको सुई पुगेर आज बन्द दिएको छ भने आज नेप्से 0.18%ले बढ्दै 2731.59 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ घट्दै गर्दा फ्लोट र सेन्फ्लोट बढेको रहेछ, ब्याङ्किङ घटेको रहेछ, ट्रेडिङ बढेको रहेछ, hotel and tourism, development, hydro power, finance हिजो सर्वाधिक पर्सेन्टेजले घटेको फाइनान्स आज सर्वाधिक पर्सेन्टले बढेको छ। र आज हिजो हामीले यो फाइनान्स सेक्टर र गुडविल फाइनान्स कम्पनीको विश्लेषण पनि गरेका थियौँ। त्यो भिडियो हेर्न पाउनु भएको छ भने आई बटनमा रहनेछ, हेर्न सक्नुहुन्छ। आज माइक्रो न लाइभ गर्दै गर्दा म्युचुअल फन्ड, अदर्स, त्यसै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको रहेछ भने इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ। आज एकेजेसिएल भन्ने कम्पनीले सर्किट हानेको रहेछ। त्यसै गरी corporate, ML BBL company, PPPL, BNHC, SIFC, TBCL, MEHL, त्यसै गरी यो सयपत्री र आरएफपीएल जुन कम्पनीको आज हामी विश्लेषण गर्न पनि खोज्दैछौँ, यी कम्पनीले आज टप गेन गरेका रहेछन्। टप लुजरमा यो डिभेन्चर रहेछ, नारायणी रहेछ, यो आरबिबी फन्ड, एसपिपिएल रहेछ, त्यसै गरी यो अपर सिंह रहेछ, एसएलबिएसएल रहेछ, फन्ड रहेछ, युएमएचएल रहेछ, त्यसै गरी माहुली रहेछ र एसपिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने एकेजेसिएल टप टर्नओभरको नम्बर 1मा परेको रहेछ, राधी दोस्रोमा, एसवाई प्यानल, युएमएचएल, आरएफपिएल, त्यसै गरी बन्दीपुर, त्यसै गरी पिपिपिएल, एसएआइएल, टिटिएल र मन्जुश्री आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 6 अरबभन्दा बढीको कारोबार हाइड्रोमा छ। हाइड्रोमा मात्रै 50% भन्दा बढी कारोबार छ भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ दोस्रोमा रहेछ। आज अरबमा छिर्न सफल म्यानुफ्याक्चरिङ र हाइड्रो मात्रै रहेछ भने डेभलपमेन्ट, फाइनान्स, अदर कमर्सियल लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आज बजार बढाउनमा एनआरआइसीले भूमिका खेलेको रहेछ। हिजो सबभन्दा बजार घटाउनमा एनआरआइसी, एचआरएल लगायतकाले भूमिका खेलेका थिए। कर्पोरेट, एसबिएल, टिबिसिएल, एस राधी लगायतका कम्पनी रहेछन् भने आज एनआइएमबी, नबिल, प्रभु लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा बाई र सेलको अवस्थालाई हेर्दा 58को बाई रहेछ, त्यसै गरी 34को बाई रहेछ, अर्को 48को बाई रहेछ, 44को बाई रहेछ। भनेको 1, 2, 3, 4वटा ब्रोकरको बाइङ रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ छ। हिजो 8वटा ब्रोकरको सेलिङ हुँदा 2वटा ब्रोकरको मात्र बाइङ थियो। आज बाइङको सङ्ख्या बढेको छ तर बहुमत ब्रोकरको आज पनि सेलिङ छ भन्ने कुरा यहाँबाट तपाईँलाई राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दाखेरि हेर यो जुन ग्याप छ नि, यो क्यान्डल र यो क्यान्डलको ग्याप 22 जनवरी र यो चाहिँ तपाईँको 25 जनवरी बिचको यो जुन क्यान्डलको ग्याप अपमा ओपन भएको थियो त्यो ग्यापलाई फिलअप गरेर 2700को मनोवैज्ञानिक रेखाको आसपासबाट बजार फर्किन सक्छ भनेका थियौँ। आज नबन्दै यही लेभलमा आएर मजाको एउटा ह्याम्बर क्यान्डल फर्मेसन गरेर बजारले बन्द दिएको छ। आज लो आउँदा 2702.56 अङ्कसम्म झरेको रहेछ। 2680देखि 2715मा अबको स्ट्रङ सपोर्ट देखिन्छ। किन भन्दा यहाँ त्यही ठोकिएर झरेको थियो, यहाँ त्यही ठोकिएर झरेको थियो, यहाँ पनि रेसिस्टेन्ट थियो, यता पनि रेसिस्टेन्ट थियो, यता पनि रेसिस्टेन्ट थियो, यता सपोर्ट थियो। यो एकदमै स्ट्रङ के थियो त भन्दा पहिलाको रेसिस्टेन्ट थियो, यो अब के भयो भन्दा स्ट्रङ सपोर्ट भयो, जहाँ 0.382को पोइन्ट पनि पर्दो रहेछ। यही लेभलमा आएर मजाको एउटा के बन्यो त भन्दा एउटा ह्याम्बर क्यान्डल बन्यो। हिजो रेसिस्टेन्टमा गएर मर्निङ स्टार प्याटर्न भएको थियो, त्यो मर्निङ स्टार प्याटर्नलाई आज इनभ्यालिड गरिदियो यो ह्याम्बर क्यान्डलले। अब बजार माथि जाँदाखेरि 0.5लाई तोड्दै माथि गयो भने अबको यात्रामा 2790देखि 2815लाई तोड्न सक्ने सम्भावना छ भन्ने हाम्रो निष्कर्ष छ। तर कुरा हामीले 100% ग्यारेन्टी गर्न सकिँदैन। बजार अप ट्रेन्डमै छ, बुलिस ट्रेन्डमै छ। किन भन्दा यो अप ट्रेन्ड च्यानलमा अब यो च्यानल पनि यहीँ बनेर पर्दो रहेछ। यो अप ट्रेन्डको यो प्यारलल च्यानल, यसलाई तोड्यो भने अर्को नयाँ च्यानल बनाएर बजारले चाहिँ 2990देखि 3030सम्मको यात्रा तय गर्न सक्ने सम्भावना देखिन्छ भन्ने कुरा मैले प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गर्दा जानकारी गराएँ भने भोल्युमबाट हेर्दा आज भोल्युम बाइकको छ, त्यसै गरी EMA 100 डेजभन्दा माथि छ, 200 दिनको भन्दा पनि माथि छ। सुपर ट्रेनले हामीले हिजो के भनेका थियौँ भन्दा सुपर ट्रेनको लाइनलाई सपोर्ट बनाउन सक्छ है भनेका थियौँ। आज नभन्दै त्यही सुपर ट्रेनको लाइनलाई सपोर्ट बनाएर क्यान्डल चाहिँ मजाको ह्याम्बर क्यान्डल फर्मेसन भएको छ भने पिभोटको R2मा सपोर्ट लिएर माथि उठेको छ। अब चुकुलको रेसिस्टेन्स भनेको 2824तिर देखाउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा यो प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि बोलिन्जर बेन्डबाट आजको बजारलाई विश्लेषण गर्दा बोलिन्जर बेन्डको अप्पर बेन्डबाट क्यान्डल तल छिरेर हिजो 5 डेजभन्दा पनि तल गएको क्यान्डल आज चाहिँ 2731.59 पुगेर नेप्सेले क्लोजिङ दियो, तर EMA 5 डेजलाई तोड्न सकेन। EMA 5 days कतिमा छ? 2732.48मा छ। यो तोडेको अति राम्रो हुन्थ्यो, तर बेन्ड फेरि माथि फोक्न सुरु गरे। यहाँबाट फेरि अप्पर बेन्ड माथि उठ्यो। अब बेन्ड मजाले हाइली अप ट्रेन्डमा भोलाटाइल हुन खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा यो बेन्डबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने भोल्युम हिजोको भन्दा कम छ। हिजो बजार घट्दा भोल्युम बढी थियो, हिजो र अस्ति बजारले बेचे। अब आज चाहिँ 11 अरब 49 करोडको भोल्युम छ। यो पनि कम चाहिँ होइन, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ। 8 अरब 12 करोड एभरेज भोल्युम हुँदै गर्दा 11 अरब 49 करोडको आज भोल्युम छ। यो भनेको चान्चुने भोल्युम होइन, तर हिजोको भन्दा अलिक कम छ। किन कम छ भन्दा बजार अझै तल जाने हो कि भन्ने त्रासले गर्दाखेरि लगानीकर्ताहरू आक्रामक रूपमा खरिद नगरेको हुन सक्ने अवस्थाले गर्दाखेरि भोल्युम चाहिँ अलिकति कम परेको हुनसक्छ, तर भोल्युम राम्रो परेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आरएसआई हामीले हिजो के भनेका थियौँ भन्दाखेरि यो स्मुथिङ लाइनमा सपोर्ट लिन्छ कि आरएसआईले, नभए 60बाट त फर्किन पर्छ, यदि बुलिस मार्केट हो भने 60बाट फर्किनुपर्छ भनेका थियौँ। नभन्दै यो स्मुथिङ लाइनलाई आज सपोर्ट बनाएर आरएसआई कतिसम्म आएछ त भन्दा 62.82सम्म आएर 63.60मा गएर बन्द दिएछ। ल हेर्नुहोस्, टेक्निकल चार्टले काम गर्छ कि साथीहरूले, तपाईँहरू धर्के धर्के भनेर गाली गर्नुहुन्छ, काम गर्यो नि स्मुथिङ लाइनलाई आज त काम गर्यो, भोलि नगर्ला, भोलि तल आउला, त्यो छुट्टै छ, तर आजको दिनमा त काम गर्यो। स्मुथिङ लाइनलाई चाहिँ सपोर्ट लिएर उठेको अवस्था देखिन्छ। अब 80 टु 85 आरएसआई जान सक्ने सम्भावना छ। तर यता एमएसिडीले भने अलि पोजिटिभ दिएन। किन दिएन भन्दा एमएसिडीको बार पनि आज छोटो बन्यो। हिजो यसको लेन्थ कति थियो? 11.06, आज लेन्थ कति छ? 8.79। हिजो एमएसिडी 12 डेज 33.91मा थियो, आज कति छ? 33.83मा छ, अलिक घट्यो। त्यस्तै गरी सिग्नल लाइन हिजो कति थियो? 22.85 थियो, आज कति छ? 25.0। अब सिग्नल लाइन र एमएसिडी लाइन अलिक नजिक नजिक भयो भने त्यो चाहिँ अलि खतरै त हुँदैन, तर बुलिस एकदमै ऊ हुनसक्छ, हुक हुनसक्छ। तर बेरिस क्रसओभर गर्नको लागि त एमएसिडीले सिग्नललाई क्रस गरेर तल जानु पर्यो, यसबाट पनि आत्तिहाल्नु पर्ने आवश्यकता छैन। अब भोलि पनि बजार बढ्यो भने फेरि बार के हुन्छ? हरियो हुन्छ। त्यस पछाडि एमएसिडी लाइन पनि यहीँबाट उठ्छ, फेरि त्यति धेरै नकारात्मक हुनुपर्ने आवश्यकता छैन भने यता स्टोकेस्टिक आरएसआईले चाहिँ हिजै बेरिस क्रसओभर गरेको थियो, आज 88.62मा आइपुगेछ। यता यो रेट चाहिँ 94.66मा छ। अब यही लेभलबाट यहीँबाट फेरि बजार आज फर्किएको हुनाले भोलि पनि पक्कै पोजिटिभ होला। यहीँबाट बजार फर्कन सक्ने अवस्थाले गर्दा स्टोकेस्टिक आरएसआई पनि फर्कन सक्ने सम्भावना छ। अब अर्को एउटा नेगेटिभ कुरा यहाँ के देखियो भन्दा यो मनी फ्लोले चाहिँ यम प्याटर्न बनाएछ कि यम प्याटर्न बनायो। यसरी यम प्याटर्न बनाएपछि अलिक तलै झरेको हामीले पाउँछौँ। अब यो यम प्याटर्न भ्यालिड हुने नहुने कुरा त भोलिको मनी फ्लो हेर्नु पर्यो। यतातिर यसको सपोर्ट पनि छ, यसको हाई यो लो यतादेखि केही सपोर्ट चाहिँ छ। अब भोलिको मनी फ्लो यहाँबाट फर्क्यो भने यम प्याटर्न के हुन्छ, इनभ्यालिड हुन्छ। यदि फर्केन भने चाहिँ भ्यालिड हुन सक्छ भन्ने कुरा मैले जानकारी राख्न चाहेँ। यस्तो अवस्था डेको चार्टबाट छ भने आवरली चार्टबाट पनि हेरौँ न आजको अवस्था के देखिन्छ। आवरबाट पनि हामीले कहिलेकाहीँ विश्लेषण गर्नुपर्ने हुन्छ। आवरलीबाट हेर्दाखेरि आज 4 घन्टासम्म बेचेका रहेछन्। अन्तिम घन्टामा मजाको बुलिस क्यान्डल फर्मेसन भएर तपाईँको फेरि माथितिर गएर एकदमै 16.03 अङ्कले त अन्तिम घन्टामा मात्रै बजार बढेको रहेछ। अब यो आवरली चार्टबाट करेक्सन समाप्त भएर माथि उठेको हो कि जस्तो अवस्था देखिन्छ भने यता घन्टामा आज मजाको भोल्युम पनि परेको रहेछ। हेर्नुहोस् त, फर्स्ट घन्टामा, सेकेन्ड, थर्ड घन्टामा सेलिङको भोल्युम रहन्छ, तर यो लास्ट घन्टामा 4 अरब 15 करोडको भोल्युम एक घन्टामा मात्रै बाइङको भोल्युम परेको रहेछ। त्यसै गरी यो 46.46 मा आएर आरएसआई फेरि माथि गयो, न्युट्रल जोनभन्दा माथि गयो, यो पनि एकदमै सकारात्मक हो। त्यस्तै गरी तपाईँको यो यसले चाहिँ यता चाहिँ बेरिस क्रसओभर गरेको रहेछ। एमएसिडीले आज बार छोटियो, मधुरो बन्यो, यो पनि एउटा सकारात्मक कुरा हो। त्यस्तै गरी स्टोकेस्टिक आरएसआई अब 20 को लेभलबाट पक्कै फर्किन्छ होला, 100 को लेभलबाट झरेको थियो, यो पनि सकारात्मक हो। र मनी फ्लो लास्ट घन्टामा फर्केर बन्द भएको छ। यसरी आवरली चार्टबाट आज बजार पोजिटिभ वेभमा जाने सिग्नल दिँदै बन्द भएको छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्नको लागि अध्ययन अनुसन्धान गर्नुहोला, सेयरका तालिमहरूमा सहभागी हुनुहोला, टेक्निकलका कुराहरू सिक्नुहोला, फन्डामेन्टलका कुराहरू सिक्नुहोला। त्यस पछाडि यो स्मार्ट चार्ट, एआई चार्ट जस्ता चार्टहरू सब्सक्राइब गरेर फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्न पोख्त हुनुहोला अनि आफै पनि विश्लेषण गर्न सकिन्छ। अरूले विश्लेषण गरेको आधारमा बाई सेल नगर्नुहोला भन्ने हाम्रो सुझाव रहँदै आइराखेको छ। यदि यो smart chart, AI chart subscribe गर्ने भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो, स्टक गुरु भन्ने कोड प्रयोग गर्नुभयो भने 10% यसका प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले रिभर्स फल पावर लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको 30 अङ्कले आज मूल्य बढेको रहेछ। यसको लकिङ डेट खोलिसकेको छ, अनलकिङ भइसकेको छ। 10.3 मेगावाटको यो हाइड्रो रहेछ। मेगावाट कस्ट चाहिँ 18.06 करोड रहेछ। यसको पब्लिक सेयर 70 लाख युनिट रहेछ, 100% यसको पब्लिक सेयर छ। पेड अप क्यापिटल 70 करोड छ भने यसको फर्स्ट क्वार्टरको रिपोर्ट इपिएस 17.95 छ, एनुलाइज पनि 17.95 छ, डिस्ट्रिब्युटेबल इपिएस पनि 17.95 छ, नेटवर्थ 105.01 छ, 100 भन्दा माथि छ। पी रेसियोबाट त्यति ओभर भ्यालुड रहन्छ। हाइड्रो पी रेसियोबाट 25.35 भनेको नर्मलै हो, रियल भ्यालु हो। पिबिबी रेसियो पनि लगभग थोरै ओभर भ्यालुड छ। आरओई 17.10 रहेछ, एकदम बेस्ट आरओई रहेछ, 15 भन्दा माथि भएको बेस्ट हो। रिटर्न अन एसेट पनि बेस्ट रहेछ, तर ग्रोथ रेट यो क्वार्टरमा भने यसको नाफा 6.09% घटेको रहेछ। नाफा घट्दा बित्तिकै पिजी भ्यालु पनि घट्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसरी फन्डामेन्टलबाट हेर्दा यो कम्पनी एकदमै राम्रो देखियो भने अब यो कम्पनी आज कसले उठाउँदैछन्, कसले बेच्दैछन् भनेर हामीले बुझ्नु पर्यो। 48 नम्बरले सबभन्दा बढी बाई गरेको रहेछ। त्यसै गरी 51, 81, 74, 39, 75ले आज बाई गर्दै गर्दा 35, 17, 38, 14, 33ले 62ले बेचेका रहेछन् भने एक हप्ताको तपाईँले हेर्नुहुन्छ भने 58ले सबभन्दा बढी, 48ले, 39ले बाई गर्दै गर्दा 10 र 50, 17ले बेचेको रहेछ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने आज 48ले 68,360, 58ले 43,469 किता किन्दै गर्दा 17 र 58ले बेचेका पनि रहेछन् भने एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने सबभन्दा बढी 58को होल्डिङ रहेछ, 17, 42, 48 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आज ब्लकमा के भयो, ब्लकमा बाई भएछ 41,286 किता ब्लकमा बाई भएछ। ब्लकमा 14,732 किता सेल भएको रहेछ र म्याचिङ जम्मा 9,000 किता भएको रहेछ भने बाई सेल भोल्युमबाट हेर्दाखेरि आज टोटल बाई 2,00,578 किता भएछ भने 1,17,051 किता सेल भएको रहेछ।
3,87,586 किता म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि यस्ता कुराहरू बुझेर, यहाँ धेरै फिचरहरू छन्, एकदमै धेरै फिचर भएको यो प्रोडक्ट पर्दछ। तपाईँहरूले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यसले धेरै प्रोडक्ट पनि लन्च गरेको छ थोरै समयदेखि लामो समयको लागि र यसका 79,997 देखि लिएर तपाईँको 2499सम्मको प्रोडक्ट छ र हामीले तपाईँलाई डायमन्ड प्लस 365 दिनको लागि तपाईँले 5 जनाले सेयर पनि गर्न सक्ने र यो लिने एकदमै राम्रो हुनसक्छ भन्दै आइराखेका छौँ। र हाम्रो कोड भनेको RAJU Raju GURU हानेर सब्सक्राइब गर्नुभयो भने 22,222को 17,777मा पाउन सक्नुहुन्छ। यी सेवा आइपिएस खल्तीबाट तपाईँले पे गर्न सक्नुहुन्छ भनेर हामी भन्दै आइराखेका छौँ। तपाईँहरूको लागि यो छुट उपलब्ध गराउनको लागि यो चुकुलको प्रोप्राइटरसँग हामीले धेरै अनुरोध गरेर यो छुट उपलब्ध गराएका हौँ, तपाईँलाई राहत दिन सकियोस् भनेर। यदि इच्छुक हुनुहुन्छ, यो सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो कोड प्रयोग गर्नुभयो भने 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आरएफपीएल हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टरको टेक्निकल अवस्था के छ भनेर यो एआई च्याटबाट जानकारी गराउँदा आज हाइड्रोमा 32.50 अङ्कको वृद्धि देखियो। यस्तो प्रकारको क्यान्डल, बुलिस क्यान्डल फर्मेसन गर्यो र यो रेसिस्टेन्स जोनमा पुगेर खसेको रहेछ। यसभन्दा अगाडि 3630देखि 3740को रेसिस्टेन्स जोनबाट खसेको रहेछ। यता धेरैचोटि यो जोनमा ठोकिएको, त्यही भएर स्ट्रङ रेसिस्टेन्स रहेछ। अब यसले एक दिन मात्रै रेड क्यान्डल आएर फेरि उठेको हुनाले अब यसलाई ब्रेकआउट गरेर अर्को नयाँ हाईतर्फ यो जान सक्छ। 3940देखि 4050को यात्रामा हाइड्रो सेक्टर जान सक्छ र अहिलेसम्मकै हाई, यसको हाइड्रोको हाई भनेको यही एरिया हो। त्यसकारण अब हाइड्रो माथि जाँदाखेरि यसलाई ब्रेकआउट गरेर यो नयाँ हाई, यसलाई पनि ब्रेकआउट गरेर नयाँ हाई बनाउन सक्ने सम्भावना रहन्छ। तर त्योभन्दा अगाडि यसलाई तोड्नु पर्यो। त्योभन्दा अगाडि यो क्यान्डलभन्दा माथि गएर क्लोजिङ दिनु पर्यो। 3655.97 भन्दा माथिको जान सफल भयो भने यसलाई तोड्छ, 3740 तोडेर अगाडि बढ्छ र हाइड्रोमा भोल्युम पनि मजाको छ, आज बाइङको भोल्युम छ। त्यस्तै गरी यो सबै इन्डिकेटरबाट फेरि हाइड्रो फर्कन लागेको जस्तो अवस्था देखिन्छ हाइड्रो सेक्टर। अब यो ट्रेन्ड लाइन सपोर्टको लाइन भयो, अब यही लाइनलाई सपोर्ट लिएर आज उठेको छ भने आजको दिनमा बाई लिस्टमा परेका कम्पनीहरू 26वटा कम्पनी रहेछन्। एकेपिएल भन्ने बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो भन्दाखेरि यसले चाहिँ यहाँबाट 250देखि 260मा बाई गर, 295देखि 305मा सेल गर, जुन बाई सेलको रेसियो एक रिक्स हुँदा 3.50 रिवार्ड छ, कम्तीमा रिस्क रिवार्ड रेसियो 1:2 हुनुपर्छ भनेर हामी थ्योरीमा पढ्छौँ। यसको 1:2 होइन, 1:3.50 रहेछ। त्यसकारण यो कम्पनीले यहाँसम्मको यात्रा तय गर्न सक्छ भनेर यसले भन्दैछ भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या आज 62वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि एआई चार्ट, त्यस्तै गरी डेटा एनालाइटिक्स, त्यस्तै गरी न्युज लेटर सब्सक्राइब गर्ने भने राजु सर भन्ने कोड प्रयोग गर्नुहोला। यसको प्रोडक्टमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो रिभर्स फल पावर लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले यहाँबाट एक दिन मात्रै रेड क्यान्डल आएर लगातार बढ्दै कतिसम्मबाट यो बढ्न सुरु गरेको रहेछ भन्दा 357.80बाट बढ्दै आज 455 अङ्कमा पुगेछ, लगभग 100 अङ्कले बढिसकेको रहेछ। यो एउटा स्ट्रङ सपोर्ट रहेछ यसको। यो 355देखि 385को एरिया धेरैचोटि यही लेभलमा आएर सपोर्ट लिएर उठ्न खोजेको रहेछ। यता रेसिस्टेन्टको लेभल पनि रहेछ र फिबोनासीको नन ट्रेडिङ जोन पनि रहेछ र यसलाई ब्रेकआउट गर्दै यहाँबाट लगातार 4 दिन बढ्दै आज पनि मजाको बुलिस क्यान्डल फर्मेसन गरेर एउटा रेसिस्टेन्ट जोनमा चाहिँ पुगेछ है भाइ साथीहरू। यतातिरको रेसिस्टेन्ट, यो क्यान्डलको लगभग सपोर्ट, यहाँ धेरै समय सपोर्ट अनि ब्रेकडाउन, रिटेस्ट, त्यस पछाडि रेसिस्टेन्ट, यहाँ पनि ल त्यही एरियामा रेसिस्टेन्ट, कहाँ एरिया भन्दा 430देखि 465को एरियामा यसको रेसिस्टेन्स छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा ट्रेन लाइन पनि यही एरियामा पर्दो रहेछ। अब यसको बढाइ देख्दाखेरि यसपालि यो एरियालाई तोडेर जान सक्ने सम्भावना प्रबल छ। अब तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ अथवा यो क्यान्डलमा बाई गर्दै हुनुहुन्छ भने बेच्ने बेला भएको छैन, रेसिस्टेन्टमा त पुगेको छ। रेसिस्टेन्टमा पुगेर सेल सिग्नलको क्यान्डल आउनु पर्यो, रेड क्यान्डल आउनु पर्यो, बेरिस क्यान्डल आउनु पर्यो, सेलिङ भोल्युम आउनु पर्यो। यदि भोलि तपाईँको नेगेटिभ क्यान्डल बन्यो, सेलिङको भोल्युम आयो, यो लेभललाई तोड्न सकेन भने प्रफिट बुक गर्नुहोस्।
एकदमै सुरक्षित प्रफिट बुक गर्नुहोस्। होइन भोलि यो 430 देखि 465 को लेभल जुन छ आज 455.110 अङ्कमा पुगेर यसले क्लोजिङ दिएको छ, 0.382 को फिबोनाची पोइन्ट छ, त्यसलाई ब्रेकआउट गर्यो भने होल्डमै बस्नुहोस् र रिइन्ट्रीको लागि तपाईँले भोलि 465 भन्दा माथि क्लोजिङ दियो भने रिइन्ट्री गर्नुहोस्। टार्गेट कति राख्नुहोस्, 100 अङ्कको टार्गेट लगभग राख्न सक्नुहुन्छ, 560 देखि 590, तर त्योभन्दा अगाडि 0.5 को पोइन्ट पनि पर्दो रहेछ। यो हामीले किन मान्यौँ त भन्दा यतातिरको यहाँ धेरै समय सङ्घर्ष गरेको रेसिस्टेन्स छ, त्यति स्ट्रङ होइन, तर 0.618 भनेको फेरि फिबोनाचीको के हो त भन्दा स्ट्रङ पोइन्ट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेलाई यो एरियालाई ध्यान दिनुहोला, यो भोलि यो एरियालाई ध्यान दिनुहोला, 430 देखि 465 को एरियालाई ध्यान दिनुहोला। यसलाई ब्रेकआउट गर्यो भने एकचोटि 0.5 मा के हुन्छ त्यो हेर्नु होला, नभए यसको यात्रा 560 देखि 590 मा पुग्छ। यदि भोलि रेड क्यान्डल आएर झऱ्यो भने तपाईँको फेरि यो लेभलसम्म आउन सक्छ, 385 देखि 400 को लेभलसम्म फेरि आउन सक्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। विभिन्न टेक्निकल टुल्सबाट यो रिभर्स फललाई विश्लेषण गर्दा अरू भोल्युम हेरौँ त भोल्युम आक्रामक परेको छ आज, भोल्युमले पुरै सपोर्ट गरेको छ यसको बढाइलाई, हिजो पनि परेको रहेछ आज पनि भन्नाले यसमा चाहिँ स्मार्ट मनी प्रवेश गरेछ, बिग फिसरहरू प्रवेश गरेछन् भन्ने कुरा भोल्युमले देखाइराखेको छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा माथि छ, आज R3 मा गएर ठोकिएको रहेछ। सपोर्ट ट्रेनले यहाँ बाई दिएको रहेछ, त्यो बाई भ्यालिडै छ। त्यसै गरी EMA 50 डेजभन्दा माथि नै छ। यसरी हेर्दा हरेक इन्डिकेटरबाट यो कम्पनी बुलिस हुन खोजेको रहेछ। अब यसको चुकुलको रेसिस्टेन्स पनि यसले ब्रेकआउट गरेर माथि गइसकेको रहेछ, 422 तिर यसले रेसिस्टेन्स देखाएको रहेछ। अब चाहिँ यसको पहिलाको हाई 457 थियो, यसलाई तोड्यो भने यसको यात्रा 560 देखि 590 को हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा हाम्रो निष्कर्ष रह्यो। ट्रेन यस्तो प्रकारको फर्मेसन गरेको रहेछ भन्ने कुरा मैले यो कम्पनीको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै नै गर्ने हो है साथीहरू, आफै नै गर्ने हो। यसले यो हाई भन्दा अघिल्लो हाई भन्दा नयाँ हाई बनाएर हायर हाई बनाउँदै अगाडि बढेको हुनाले यो 430 देखि 465लाई तोड्न सक्ने सम्भावना प्रबल देखियो भन्ने हाम्रो निष्कर्ष रह्यो भन्दै आजको यो महत्त्वपूर्ण नेप्से हाइड्रो सेक्टर र आरएफपीएल को फन्डामेन्टल टेक्निकल एकुमुलेसन डिस्ट्रिब्युसनको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर हामीलाई सपोर्ट गरिदिनु होला, प्रोत्साहन गरिदिनु होला भन्ने अनुरोध हामीले गर्दै आइराखेका छौँ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ, हामीले जानेको ज्ञान लिन चाहनुहुन्छ, केही चार्ट हेर्न चाहनुहुन्छ भने यहाँ हामी लिङ्क राखिदिएका छौँ। यता आउनुहोस्, फलो गर्नुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस् अनि यहाँबाट पनि तपाईँले केही ज्ञान आर्जन गर्न सक्नुहुन्छ। यसरी हामीले यहाँ विभिन्न सेयर बजारसँग सम्बन्धित जानकारीमूलक सन्देशहरू यहाँ पोस्ट गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।